New day new vlog, तपाईँ सबैजनालाई स्वागत छ। आजको मेरो मेकअप रहेको छ रातो पहेँलो। यो मेकअपको कोरियोग्राफ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पनि ब्राउन हुनुहुन्छ र मलाई पनि ब्राउन गर्नुभएको छ। हामी दुई बहिनी हेर्नुहोस् त, तपाईँलाई त्यस्तो लाग्छ कि ल? नलाग्नेहरूले कमेन्ट गर्ने, लाग्नेहरूले अझै कमेन्ट गर्ने। यिनी दुई बहिनी फेरि यिनी दुईवटा छन्, यिनी दुईवटा।
हामीलाई लाग्छ दुई बहिनी हो जस्तो।
एभ्री वान, हामी घुम्नलाई आइसकेको छौँ। ओके, आज चाहिँ हामी चितवनको हवेली भन्ने ठाउँ चाहिँ घुम्न आएको छौँ। आमा चितवनको हवेलीमा आएको छौँ।
हवेलीमा आएको नानी घुम्नलाई।
फाइनली तपाईँहरूले देख्न सक्नुहुनेछ। आमा र मेरो एक वर्षदेखिको प्लानिङ थियो, सुकिसकेको छ कमल फुल चाहिँ, तर पनि हेर्नेछौँ कस्तो छ भनेर, के छ भनेर हेर्दैछौँ है।
यो कमल फुल, कमल फुल, के छ यहाँ हवेलीमा हेरौँला। घरि स्नान गरी देखाइहाल्नु।
हजुर, त्यो लुटे। फाइनली हामी चाहिँ अब भेट भइसकेका छौँ सबैजना र यहाँनिर हाम्रो टोलीहरू हिँड्दै हुनुहुन्छ।
के बनाएको दुई कि क्या गोरु जोतेको
देशको बारेमा जस गरेर छ, होलोहरू जोतिराखेको छ नेपालको झन्डा। त्यति सस्तो भएछ हाम्रो झन्डा चाहिँ जहाँ चाहिँ।
यता बस्ने ठाउँ त होला नि है नानी यहाँ त है।
हजुर, यो के रहेछ? वासरुम टोयलेट रहेछ है। टोयलेट पनि राम्रो डिजाइनको बनाएको रहेछ यार। वासरुम पनि धेरै राम्रो डिजाइनको छ रहेछ। यहाँबाट चाहिँ कहाँ जाने आमा?
अब उता जाने, यहाँ छैन, अब छैन यहाँ त।
छैन है, यहाँनिरबाट सकियो।
अब उता जाने।
फुलहरू फुलिरहेका छन् है। यो बाँसको झ्याङहरू एकदम राम्रो छ। नाक कोट्याएर खाँदै हुनुहुन्छ किनभने उहाँलाई त्यो सबै कुराहरू मनपर्छ कि गाइस, त्यही भएर उहाँको नाकभित्र हेर्नुहोस् त, नभएको चिजहरू निकालेर उहाँले चाहिँ खाँदै हुनुहुन्छ। एउटाले गोरुको, एउटाले उहाँको।
हलो जुवा गरु, हलो जुवा भयो।
हेर्नु गाइस, हाम्रो आन्टी।
ल भयो, ल म भ्लग बनाउँछु।
बरु म त यो नेपालको झन्डामा खिच्छु या, यता गर त।
यो झन्डा निकाल्न मिल्छ।
भयो।
ओ
आन्टी ऐसा मत करो प्लिज।
के रहेछ रे? भयो, एकदम धेरै एकान्तमा राम्रो ठ्याक्कै।
गिटार के गिटार बज्छ रे यो?
खोइ कहाँ गिटार?
यो गिटार यो यस्तो टु लु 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 गर्छ त्यस्तो।
त्यो गिटार होइन, त्यसलाई अर्को के भन्छ, धनुष होइन,
सारङ्गी, सारङ्गी, सारङ्गी हो यो, यो सारङ्गी हो।
सारङ्गीहरू ए सबै छोटो त
त्यो पनि सारङ्गी हो। टाउकोमा यसरी बाँध्छन् त कबु।
चौधरीहरू के होइन, चौधरी कल्चर है।
यता छ नि, यहाँ ढिकी यहाँ।
ढिकी हो यो चाहिँ, यसको नाउँ चाहिँ ढिकी भन्छ। यो चाहिँ
यसलाई ढिकी
ढिकी कुट्ने चल्दैन क्या, चल्छ ढल्दैन के। ल यहाँ त एउटा जराएको चाहिँ है मूर्ति हो र यसले घाँस खाँदै गरेको चाहिँ हो यो आकार चाहिँ। ओ उसको बेबी पनि, wow nice baby and mummy, राम्रो छ रहेछ। गेटबाट चाहिँ हामी इन्ट्री गर्दैछौँ। अब हेरौँ। मलाई चाहिँ हरियालीहरू यति धेरै मनपर्छ कि चराचुरुङ्गीको आवाजहरू यस्तो मनपर्छ है। हेलो,
यस्तो हाम्रो पहाडतिर छ तल, त्यो ठेका हो नि, हाम्रो पहाड घरतिर छ त्यस्तो।
स्पेस फुल भयो क्या, यसमाबाट हाल्नु बनाएर हाल्नु, तर सानो देखाउँछ यार।
छोडिदिनु, अब आइफोन आएपछि
ओ my God, ल कङ्ग्रेचुलेसन। सिसा लगाएको छ क्या बाहिरबाट, त्यही भएर मैले पुरै देखाउन चाहिँ पाएको छैन गाइसहरू। ल कल्चरको कुराहरू फाइनली अब हामी कति राम्रो के हो है, कस्तो के हो कान्छी?
के हो यो मणि? के हो यो मणि बनाएको
सिसिटिभी क्यामेरा के।
ए यहाँ
हेलो,
उहाँ चाहिँ कछुवा हुनुहुन्छ है।
जिउँदैछ।
यत्रो बडाको कछुवा
हेलो,
कछुवा यस्तोमा बस्छ? छुन्न यसलाई।
ऊ पानीमा बस्छ कस्तो राम्रो। यो सानो ल्याएर खै भुकुटे हो क्या?
पानीमा बस्छन्।
यो खाँदै जाने त्यति बेला।
यहाँनिर रहेछ, अहिलेसम्म नहेरेको मैले, यत्रो 1-1.5 वर्षदेखि हिँड्दा नि यार। कस्तो राम्रो ठाउँहरू रहेछ यहाँनिर बनाउँदै हुनुहुन्छ, कति कुराहरू बनिसकेको छ फाइनल्ली। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी आजको यात्रा चाहिँ फाइनल्ली हाम्रो यहीँसम्म रहेको छ। वाउ, मलाई चाहिँ यस्तो यस्तो भ्यूहरू एकदमै धेरै मनपर्छ कि मलाई है।
घुम्न आएको रहेछ। उसको पुरै काठको एउटा ठाउँ छ कि त्यहाँ उता कता हो यो भ्यू भन्दा नि कता
खोइ जामिन केटी हो। अँ
मिल्दो रहेछ है।
ऊ भित्र नै हेर्दा
बनाउँदैन आमा यो?
लुम्बिनीतिर यस्तो बनाउँछ नि त।
हाम्रो ततिर त त्यही किन्नुहुन्छ नि काठको
काठको किन्छौँ हामी त भकारी।
भकारी हुन्छ।
यो पनि भकारी रहेछ धान राख्ने, तर यसरी राख्दो रहेछ। यहाँ धान पनि छ है फेरि यो भित्र।
बनाएका क्या
अब हामी गइसकेका छौँ। यो ताल चाहिँ एकदमै धेरै मन पऱ्यो क्या मलाई है। कस्तो राम्रो पुलहरू पनि राम्रो छ कि, यसरी हेर्नु न। हिँडिरहेको छौँ हामी। हामी खासै फोटो खिच्ने भनेर त आएको थिएनौँ, गोसपाल सेयरिङको लागि आएको थियौँ, तर पनि यो परमेश्वरले बनाउनु भएको सृष्टि धेरै नै राम्रो रहेछ। म यहाँनिर बसिरहेको छु। प्रभुलाई धेरै धन्यवाद भएको होस्, उहाँले बनाउनु भएको चिजहरू निकै असल छ। यो गाडी रहेछ भन्ने कुरा त बल्ल अहिले आएर थाहा।
के भन्छ उतापट्टिको 50 लिएको साउ त्यो बस्नु भएको पाली कि
केराको हो यो?
केरा फुल फुल भन्छ यसलाई, खाँदैन नानी यो त।
ए फुल हो यो?
अँ फुल हो,
म त रातो केरा हुन्छ क्या भन्थेँ, रातो केरा
ए
होइन होइन।
पनि
यता हेर्नुहोस् त के हुन्छ भन्नु त रे?
रातो केरा मलाई रातो केरा जस्तो लाग्थ्यो, तर रहेनछ।
ए ल खै कपाल देखियो कि तपाईँको यार?
वास्तवमा रातो केरा रहेनछ।
आउनुको लागि गेट।
आमा
हेरेन अघि नै है।
फाइनल्ली हामी गाइस, खै यो चाहिँ फुल हो, उहाँले जेलाई पनि फुल भन्नुहुन्छ, केरालाई पनि फुल भन्नुभएको थियो अघि।
हेर्नुहोस् गाइस, यो फुल हो।
रोक्नुहोस् न,
होइन, केरालाई त रातो केरा भन्यो भने यसलाई चुनिया भन्छन्, यसलाई चुनिया भन्छन्।
के अरे फेरि भन्दा भयो कान्छी।
पनि झन्
हेलो एभ्री वान, भयो कान्छी, यता हेर त।
सातो ह
कति मजाको पानी हो।
छम हजुर।
ओ नानी यहाँ गएर फोटो खिच्नु
ए गैँडा फोटो खिच। फाइनली चाहिँ यहाँनिर अब चितवनमा धेरै गैँडा हात्तीहरू पाउँछ। यो कहाँको आमा? सौराको हो।
हो।
यो चित्र चाहिँ सौरातिरको चाहिँ बनाएको छ, तपाईँहरू देख्नुहुन्छ। यसरी चाहिँ सौरातिर हिँड्छ गैँडाको नानी। यहाँनिर चाहिँ चरा कराउँछ। यो चाहिँ यो ठ्याक्कै वासरुम, यस्तो राम्रो सबै कुराहरू। त्यहाँनिर बाघको चित्रहरू छ। फेरि खोल्नु।
गाइजहरू यहाँ सावर पनि रहेछ है हेर्न।
उहाँहरू भर्खरै जुम्ला हुम्लाबाट आउनुभएको, त्यही भएर यो सावर भन्ने कुरा थाहा थिएन, त्यही भएर यो दुई दुई हुन्, अर्की पनि हुन्थ्यो।
आन्टी भित्र नुहाउने सुविधाहरू पनि रहेछ यहाँ।
यता हेर्न कप्पु यहाँ आउन,
ए यहाँ जरा आयो।
कस्तो राम्रो आएको यार यहाँनिर फोटो।
ल खिचिदिनु न त, यस्तो यस्तोमा खिचिदिनु न सिधा बनाएर हो त्यस्तो कि
तिनजना बस त बसेको छौँ। कस्तो लाग्यो आमा आज भन्नुहोस् त हवेली घुम्न आएर?
एकदमै रमाइलो नानी, तपाईँहरूसँग आउन पाउँदा घुम्न पाउँदा मलाई एकदम साह्रै खुसी लाग्छ, रमाइलो लाग्छ मलाई हवेली आउन पाउँदा।
धन्यवाद आमा। आमासँग आज बिहान मात्र फाइनली हाम्रो सरसल्लाह भएको थियो। अनि यहाँनिर मच्छर पनि अति रहेछ।
भिडियो नबनाउनु न आन्टी।
के गर्छ गर्दैनन्। यो पुत बाटुली पार्क हो है यो सिन चाहिँ।
मैले भने 200को 300को र 150को मैले देखाएँ।
फाइनली यहाँनिर कल्चरको कुराहरू देखाइरहेको छु।
तिमीहरू जस्तो 200।
त्यसो भने त हामी खेल्दैनौँ जामिन है।
मैले भन्छ अटोमेटिकली बुझाउनु पर्छ नि पैसा नि। ल तिम्रो पनि 100मा मायाले मैले 100।
फाइनली गाइस यसरी म यहाँबाट चढ्दैछु चाइनाको पुलमा। यसरी यसरी झरेर फेरि म यही खोलाबाट फेरि यसरी आउँदैछु। त्यो अघि जहाँ चढेँ त्यो चाहिँ फनक्क घुमेर फेरि यता आएको छ, फेरि उता गएको छ। फेरि चाइनाको पुल देख्न सक्नुहुन्छ, चाइनाको पुल, हरियो पानी। धेरै कुराहरू गरिसकेको छु। फाइनली आज स्विमिङमा पनि म आएको छु है, तपाईँहरूले देख्न सक्नुहुनेछ। कस्तो राम्रो ब्याकग्राउन्ड दिएको छ।
बाफ्रे।
अनि फोटो
कसुसको झोला खै त नि?
हिँड्नु त बस्दिरहनुहोस्। केटी हो, फाइनली बिनाजु भेटियो।
यहाँ चाहिँ बरु खानुभन्दा पनि पौडी जानु हुन्थ्यो कि अब।
त्यही पनि भएन आज हामीसँग।
कसिस र आमालाई छोडिदिनु।
हो र,
अन्त चाहिँ म हट्दै आउँछ।
तिमीहरू हिँडेर आउँछौ?
के भएको छ है? माथि छ नानी।
तेरा।
माथि मसलामा के भन्छ चामल पुगेर के पिरो पिरो
तातो छ समा त तातो छ है, यहाँ अट्दैन कि, त्यही भएर त भने। आमा खै तपाईँलाई राखिहाल्नु, सबैजना सँगै खानु नै कि सबले सँगै।
म त अहिले खान्छु नानी, उ त्यो
सुकुटी सुकुटी। आज फर्स्ट टाइम होला मैले यस्तो मासु खाएको।
भात त केही छैन प्लेटमा।
प्लेटमा केही छैन, सबै भ्याइयो।
यत्रो भात हालिदिनु।
चार तिनवटाको भागबाट सुकुटी खाएर भ्याइयो। आज आमाको यहाँ आएर खाना बेसरी खाइयो।
खानु भने भयो यति।
रियल चोइकेले रियल आमा रियल चोइदिन्छ।
होइन कि यसलाई काटेर त्यही लभर हुनुहुन्छ, यो कालो कालो कपडा लगाएको माथिदेखि पुरै तलसम्म कालो हुनुभयो, यहाँ चाहिँ सुकुटी लभर हुनुहुन्छ।
कालैले मन पराउनुहुन्छ भन्न।
सुकुटी पनि कालै छ।
आमा त्यहाँ हुनुहुन्छ।
पिरो के भएको? सुकुटी भएको क्या चटनी भएको?
चटनी हो, सुकुटीकै
चटनी पिरो।
चटनीमा डल्ले खुर्सानी, रातो खुर्सानी।
बाहिर
फाइनली गाइस हामीहरू चाहिँ पिङ खेल्न आइरहेछौँ। के भयो दिदी दिदी भन्यो।
आमा नि पैसा हो यो। फाइनली गाइस पिङ खेलेर झरिसकेको छौँ। मेरो डरपोक बहिनीहरू खेलेनन्, म त डरपोक होइन होइन।
ठिक्क डराएर हैरान। डरपोक होइन, त्यही भएर कराउनु भयो त्यो।
भिडियो हेर्नु होला अगाडिको भिडियोमा कस्तो गर्नु।
पाइरहेको छ हजुरलाई ह्याप्पी दसैँ है, ढिलै भए पनि। हाम्रो दिदीले हामीलाई लिएर आउनु भएको, thank you दिदी, मलाई पिङ खेलाइदिनु भयो। यी डरपोकहरू खेलेन, म चाहिँ खेलेँ। डराइ डराइ भयो भने
त्यो सब गफ बहुत डराउनु भयो त्यो आन्टी, धेरै डराउनु भयो।
दिदीले देखेर के मेरो आँखाबाट आँसु आइसक्यो। अब म के गर्ने?
आन्टीले त्यो खेलेको देखेर म त आन्टी तपाईँ त अहिले फस्नुहुन्छ होला जस्तै गर्नुभयो थियो, यस्तो डर लागेको थियो मलाई।
उही खाइदियो रक्सी खान तिनी बस्दैनन् तिनी।
अहिले यस्तो समाउँछ नि त यहाँ, त्यही भएर जति त्यसरी बसे पनि केही
ए यस्तो रहेछ कि खुट्टा।
के हो यहाँ रे?
कपुर आन्टी यहाँ भरिनु।
के
मान्छे फर्काउँछ नि, उता भित्री बाट हेर्ने हो।
खेल्ने होइन पिङ? दिदी फेरि पिङ खेल्न गइहाल्नु भएको छ। आमा त्यो दाइलाई हेरौँ त, कति धेरै मान्छे छन् यहाँ, मेला लागे जस्तै भएको छ। दिदीको रियाक्सन के गरे, राम्रोसँग चलाएन नि त, के गरे नि यिनीहरूले? उहाँ पुगिसक्नु भएको दिदी माथि। ए मेरो ब्यालेन्स पनि राम्रो। के भइरहेछ कि यहाँ?
माथि भेट हजुर त्यति आन्टी छ त्यति भयो।
मान्छे हाँसिरहन्छ। आन्टी के भयो कि यस्तो?
म त मर्छु फास्ट चलाइदियो भन्छ।
डर लाग्छ मलाई, डर लाग्छ। बिस्तारै गर्नु रे। बेसमारी समात्नु के? बेसमारी समात्नु है, बेसमारी समात्नु।
रोड्नु होला फेरि।
दिदी डरले झर्नु भएको हेर न।
हेऱ्यो चाहिँ तिर्खा समातेन भने मान्छे लडिहाल्छ है।
आमा म त डरले हेर्नै नसकेँ आन्टीले।
मलाई त डर त म त हेरेर अगाडि प्रभु, म त खेल्नु राम्रो भयो।
फाइनली गाइजहरू, आजको भ्लग तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिसक्नु भएको छ। यसलाई एडिट गर्नलाई लगभगै मलाई 3 देखि 4 दिन लागेको छ। एकदमै धेरै पुरै भिडियो हेरेर मात्र प्रतिक्रिया दिनुहोला। बाई एभ्री वान, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye.
हे भगवान्।